आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कृषि संवादमा हामी कृषि क्षेत्रमा लाग्नुभएका व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज हामी लामो समयदेखि मौरी पालनको क्षेत्रमा लाग्नुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। विशेष गरी मौरी पालनको सम्भावना सँगसँगै समस्या अनि चुनौतीहरू के कस्ता रहेका छन्, हामी यसै विषयमा आजका अतिथिसँग हामी संवाद गर्दैछौँ। नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडका अध्यक्ष अर्जुन प्रसाद पोखरेल आज हामीसँग हुनुहुन्छ। लामो समयदेखि मौरी पालनको क्षेत्रमा आबद्ध व्यक्ति पनि हुनुहुन्छ र मौरी पालन एउटा आफैमा पनि एउटा सम्भावना बोकेको क्षेत्र हो र धेरै व्यवसायहरूलाई गोलबद्ध गर्दै साङ्गठनिक रूपमा समेत अगाडि बढाउन अब्बल व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्नेछौँ। अर्जुन सर, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यहाँसँग अलि लामो समय पछाडि मेरो भेट हुँदैछ, केमा व्यस्त हुनुहुन्छ?
हजुर, म अहिले यो नेपालमा यो असल कृषि अभ्यास अपनाउनुपर्छ भनेर हामीले खास गरी नेपाल सरकार र नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लगायत केन्द्रीय निकायहरूको तर्फबाट हामीले चाहिँ एउटा असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 जारी गर्न गइरहेका छौँ। यसमा चाहिँ खास गरी नेपाल सरकारले भर्खरै यसलाई चाहिँ जारी गर्यो र यसको चाहिँ एउटा अगुवाईको रूपमा, एउटा समन्वयात्मक रूपमा र यसलाई सहजीकरण गर्ने कार्य जिम्मेवारीको हिसाबले नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले गरेको हुनाले मैले त्यसलाई अलि बढी समय दिएर अब यो तुरुन्तै प्रकाशनमा जाँदैछ। नेपाल सरकारको मिति 2074 मङ्सिर 14 गतेको निर्णयअनुसार चाहिँ यो एउटा नेपालमा निर्देशिका जारी भएको छ र यो निर्देशिकाले चाहिँ यो मौरी पालन क्षेत्रका धेरै किसानहरूलाई एकदमै ठुलो उपलब्धिको रूपमा चाहिँ यसले फाइदा गर्ने र ठुलो उपलब्धिको रूपमा नेपाल सरकारको एउटा डकुमेन्टको रूपमा तयार भएको छ।
निर्देशिका चाहिँ के के उपलब्धि हुने रहेछन् किसानहरूलाई?
यो धेरैको प्रश्न नै यही हुने गर्छ। असल कृषि अभ्यास अन्तर्गतको यो खास गरी जिएपी भन्छ, त्यसको अन्डरमा यो मौरी पालन पनि एउटा प्रोडक्ट हो र त्यो नेपालमा कसरी चाहिँ मौरी पाल्दाखेरि गुणस्तरीय हुन्छ र मौरी पाल्ने यसमा किसानहरूले, मौरी पाल्ने मह व्यवसाय गर्ने व्यवसायीहरूले, निर्यात आयात गर्ने चाहिँ व्यवसायीहरूको लागि चाहिँ असल अभ्यास कसरी अपनाउने र त्यसले चाहिँ यो आफ्नो गुणस्तर कायम कसरी गर्ने र विश्वको चाहिँ बजारसँग प्रतिस्पर्धा कसरी गर्ने भन्ने कुरा चाहिँ पहिलो कुरो त व्यवसायलाई चाहिँ यसले मद्दत गर्छ र यही डकुमेन्टलाई आधार बनाएर यो खास गरी विश्व व्यापारमा हामीले चाहिँ आफ्नो सर्टिफिकेसन हासिल गर्नको लागि तपाईँहरूको डकुमेन्ट के छ त, के को आधारमा तपाईँहरूको मह उत्पादन हुन्छ भन्दाखेरि हामीले चाहिँ यो असल अभ्यास निर्देशिकाको आधारमा हाम्रो चाहिँ मह उत्पादन हुन्छ भनेर हामीले चाहिँ विश्व बजारमा आफ्नो सर्टिफिकेट लिन सक्छौँ। आफ्नो चाहिँ एउटा कागजातको रूपमा चाहिँ दस्तावेज देखाएपछि उनीहरूलाई एउटा विश्वासको आधार बन्छ।
अब निर्देशिका पक्कै पनि यो लामो समयदेखि काम गरेर चाहिँ एउटा पारित गराउनु भयो, सफल हुनुभयो, यहाँलाई शुभकामना पनि छ। अब लागौँ मौरी पालन क्षेत्र।
हजुर।
लामो समयदेखि बिताउनु भएको छ।
हजुर।
कति समय भयो यहाँले यो क्षेत्रमा बिताउँदै गर्दा?
म 2060 सालदेखि पूर्ण रूपमा यसमा चाहिँ संलग्न भएर म यसभन्दा अगाडि चाहिँ विभिन्न अरू चाहिँ क्षेत्रमा सेवा गर्दै आएको थिएँ।
सक्रिय रूपमा लाग्नु भएको छ।
पहिले चाहिँ विद्युतमा, त्यसपछि नेपाल रेडक्रस सोसाइटीको अधिकृत स्तरको जागिरमा नियमित रूपमा चाहिँ रहँदै आफूले मात्रै जागिर गर्ने होइन, अब चाहिँ धेरैलाई चाहिँ रोजगारी दिनुपर्छ। राज्यले चाहिँ सेवा मात्र होइन, उत्पादन गरेर चाहिँ राज्यको अर्थतन्त्रमा टेवा पुर्याउन सक्छ। हामी चाहिँ परनिर्भर भएको चाहिँ अहिले कृषिको चाहिँ परनिर्भरतालाई कम गर्नको लागि पनि कृषि क्षेत्र अँगाल्नुपर्छ भनेर चाहिँ मेरो चाहना कृषि क्षेत्रमा आउने थियो। त्यसभित्रको पनि उत्कृष्ट पेसा के हो त कृषिको भनेर छान्दै जाँदा अब हामीलाई चाहिँ मिल्ने उपयुक्त खालको पेसा चाहिँ यो मौरी पालन लाग्यो र यसले चाहिँ म अब क्याम्पस पनि पढाउन चाहिँ समय पाउने भएँ।
छनौट गर्ने क्रममा चाहिँ
मैले अरू चाहिँ समय दिएर अरूतिर पनि समाजसेवा अथवा यो खास गरी मौरी पालन केन्द्रीय सङ्घलाई पनि समय दिन सक्ने भएँ। यसो हेर्दाखेरि सबभन्दा स्मार्ट पेसाको रूपमा चाहिँ यो मौरी पालन पेसा रहेछ कृषि क्षेत्रको भन्ने लागेर यो पेसालाई छनौट गरेँ र यसले चाहिँ अहिले वास्तवमै सही पेसा चाहिँ छनौट गरिएछ भन्ने लागेको छ।
अब हुन त स्मार्ट पेसा यहाँले भन्दै गर्दा पनि अन्य क्षेत्रहरूको लागि चाहिँ होइन, हामीले यो पेसाभन्दा यो पेसा गरेको भए हुने रहेछ कि भन्ने खालका शब्द चाहिँ हुनसक्छ, उहाँहरूलाई महसुस हुनसक्छ यो शब्दबाट चाहिँ। अब मौरी पालन आफैमा एउटा नेपालमा निकै सम्भावना भएको क्षेत्र पनि हो र धेरै संलग्न हुनुहुन्छ अहिले। यहाँ पनि अनवरत रूपमा लाग्नु भएको छ, लामो समय बितिसकेको छ।
हो, हामीसँग अहिले झन्डै 100 सहकारी प्रारम्भिक संस्थाहरू चाहिँ यो केन्द्रीय सहकारी सङ्घमा मौरी पालन नै गर्ने कम्तीमा 25 जना भएपछि एउटा प्रारम्भिक सहकारी संस्था बन्छ।
मौरीसँग सम्बन्धित नै सहकारी संस्था ए
अनि त्यस्ता प्रारम्भिक सहकारी संस्थाहरू 100वटा छन्। भनेपछि हाराहारी हामीसँग चाहिँ 4500, 4200-4500 किसानहरू प्रत्यक्ष रूपमा यो केन्द्रीय सहकारी सङ्घमा आबद्ध हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिले उत्पादन गरेको महलाई मात्रै हामीले हेर्ने हो भने झन्डै झन्डै हामीसँग चाहिँ 1500 मेट्रिक टन मह सहकारीका किसानहरूले उत्पादन गरेर अहिले चाहिँ त्यो बजारमा लैजाने बिक्री गर्ने गरिराख्नु भएको छ।
किसानहरू एकबद्ध हुनुहुन्छ।
भने हामी त्यो सँगै अरू सहकारीमा आबद्ध नभएका किसानहरूले पनि हाम्रो चाहिँ सेवाहरू, हाम्रो चाहिँ अरू चाहिँ व्यवसायीसँग जोडिएका, अरू व्यवसायसँग जोडिएका, मह उत्पादनसँग, बजारीकरणसँग जोडिएका अरू थुप्रै यो क्षेत्रमा चाहिँ लाग्नु भएको छ र सहकारीले त्यसरी चाहिँ आम यो मौरी पालकलाई एउटा प्रेरणा र एउटा चाहिँ सहयोग गर्दै आइरहेको अवस्था छ।
अब मौरी पालन सँगसँगै चाहिँ मौरी महसँग जोडिएको कुरा आउँछ।
हजुर।
मौरी पालन व्यवसाय चाहिँ मौरीसँगै चाहिँ अब महको कुरा अवश्य आउँछ। महलाई अमृतको रूपमा लिने पनि गरिन्छ।
एकदमै यो मह भनेकै वास्तवमा यो मान्छेले पहिलेदेखि ऐतिहासिक कालदेखि अत्यन्त यो पञ्चामृत हो भन्ने त सबैलाई थियो। अब मह खास गरी यो जाडो सिजनमा अत्यन्त चाहिँ मान्छेहरूले प्रयोग गर्ने, गर्मीमा चाहिँ अलिक कम प्रयोग हुने गरिन्थ्यो। तर पछिल्लो दिनमा के आयो भने मह भनेको एउटा पोषण हो। मह भनेको त्यसमा भिटामिन, प्रोटिन र कार्बोहाइड्रेट र त्यसमा विभिन्न खालका चाहिँ मिनरल्सहरू सबै खालको चाहिँ तत्त्व पाइने हुनाले यो पञ्चतत्त्व मध्ये के भनौँ पञ्चामृत मध्येको यो महमा चाहिँ उत्कृष्ट चाहिँ खाद्य वस्तुको रूपमा मानिन्छ।
उत्कृष्ट चाहिँ मह नै छ।
अब यसको गुण त सबैलाई थाहा छ, तर त्यसको कसरी प्रयोग हुन्छ भन्ने कुरामा खास गरी गर्मी समयमा मह खान हुँदैन भन्नेले आजभोलि चिसो पानीमा चाहिँ घोलेर सरबतको रूपमा खाने गर्नुहुन्छ। अनि जाडो सिजनमा कसरी खाने भन्दा रोटीमा अथवा अरूमा मात्रै खानेले आजभोलि चाहिँ सरबतको रूपमा तातो पानीमा राखेर केही कागती राखेर अनि उहाँहरूलाई इच्छा अनुसारको गुलियो चाहिँ कति मनपर्छ त्यो आधारमा चाहिँ खाने गर्नुहुन्छ।
खानुहुन्छ।
त्यसले गर्दाखेरि शरीरमा बिहानमा चाहिँ तातो पानीमा कागती राखेर खायो भने यो कोलेस्ट्रोल घटाउने काम, मोटोपनलाई दुब्लो भनौँ न कम गर्ने काम र एकदमै स्वस्थ स्फूर्त चाहिँ बनाउनको लागि, फ्रेस हुनको लागि यावत काममा चाहिँ यो महको त जति बयान गरे पनि नपुग्ने त्यति धेरै गुणहरू छ। र हामी के भन्छौँ भने नियमित मह सेवन गर्ने मान्छेको काम गर्ने उसको स्वस्थता, काम गर्ने तरिका र उसका चाहिँ स्मरण शक्ति, यी सबै कुराहरू चाहिँ फरक पर्छ।
तरिका नै फरक हुन्छ।
त्यसले गर्दा महको नियमित सेवन चाहिँ यो हरेक मानवको लागि अति आवश्यक छ।
अब अर्जुनजी, महको कुरा, अब महको प्रयोगको विषयमा र स्वास्थ्यको कुराहरूको विषयमा हामी अर्को श्रृङ्खलामा छलफल गर्नु। अब यहाँले गर्नुभएको कुराहरूमा अलिक बढी केन्द्रित हुन खोजिराखेको छु।
हजुर हजुर
अब मह सेवन दीर्घ जीवन भन्ने त नारा पनि छ र यो एउटा सार्थकता बनाउने प्रयासमा यहाँहरूको दौडधुप भइराखेको छ, निरन्तर रूपमा लाग्नु भएको छ र यहाँहरू जस्ता व्यक्तिहरूले गर्दा चाहिँ म आफै पनि महको सेवन दैनिक रूपमा गर्ने गर्दछु।
हजुर।
अब यो पनि एउटा यहाँहरूले दिएको श्रेय हो र लाखौँ दर्शकहरूलाई पनि एउटा काम लाग्ने विषय पनि हुनसक्छ।
गुड, धन्यवाद। हजुर,
स्वास्थ्यसँग जोडिएको कुरामा चाहिँ यस्ता खालका कुराहरूमा चाहिँ हामीले भन्दा सानसाना कुरा हुन्, तर स्वास्थ्यसँग जोडिएका ठुला ठुला समस्याहरूलाई पनि रोक्नको लागि सहयोग गर्ने कुराहरू र स्वास्थ्यसँग जोडिएको कुरा चाहिँ महको कुरा हामीले अलि विषयवस्तु मिलाएर मह र स्वास्थ्यको विषयमै छलफल गरौँला।
अवश्य।
अब यहाँले गर्नुभएको काममै म बढी केन्द्रित हुन चाहेँ। अब एउटा साङ्गठनिक रूपमा पनि यहाँले लिडिङ गरेर अगाडि बढ्नु भएको छ, आफैमा पनि केन्द्रीय मह सहकारी सङ्घको चाहिँ आफै अध्यक्ष हुँदा र यति धेरैलाई गोलबद्ध गरेर एउटा साङ्गठनिक रूपमा चाहिँ ढाल्नको लागि यहाँले धेरै चुनौतीहरू, धेरै समस्याहरू पनि पार गरिसक्नु भएको छ।
हो, अवश्य। यो एउटा सङ्घ अथवा एउटा चाहिँ सङ्गठनलाई व्यवस्थित रूपमा अगाडि लैजानको लागि एकैचोटि के गर्यो भन्ने कुरा चाहिँ देखिँदो रहन्छ, तर त्यसको निरन्तरता, त्यसलाई चाहिँ व्यवस्थित गरिराख्नको लागि आफ्नो व्यवसाय, आफ्नो चाहिँ समय, आफ्नो पारिवारिक समयभन्दा पनि बढी हामीले चाहिँ यो सङ्गठन, केन्द्रीय सङ्घ, मह, मौरी भन्दै बढी समय दिनुपर्ने अवस्था छ। त्यसले गर्दा केही जति चाहिँ हामी व्यावसायिक रूपमा म व्यक्तिगत मात्रै काममा लाग्थेँ भने मैले धेरै आफ्नो व्यवसायलाई गर्न सक्थेँ। यद्यपि अब सङ्गठनको काम खास गरी चाहिँ मौरी पालन सहकारीका संस्थाहरूलाई, त्यहाँका किसानहरूलाई के छ उहाँहरूलाई भेट्ने कुराहरू एकातिर चाहिँ हाम्रो आफ्नो नियमित जिम्मेवारीको कुरा पर्छ। र त्यससँग अझ चाहिँ बढी महत्त्वपूर्ण कुरा के देख्छु भने खास गरी मौरी पालन केन्द्रीय सहकारी सङ्घले महमा नेपालका नीतिहरू के बने, हामी चाहिँ भर्खरै केही समय अगाडि नेपालमा मौरी पालन प्रवर्धन नीति चाहिँ जारी गऱ्यौँ। त्यसमा हाम्रो निरन्तर चाहिँ त्यसमा लबिङ भयो, अत्यन्त बढी फलोअप भयो।
बढी फलोअप भयो, त्यो कार्यको लागि
त्यसमा पनि हामी मन्त्रालय, विभाग, विभिन्न चाहिँ निकायसँग चाहिँ परामर्श दौडधुप गऱ्यौँ एकातिर।
धेरै दौडधुप थियो, त्यो हामीले पनि देखेका थियौँ, यहाँबाट निहालेका थियौँ।
अर्कोतर्फ हामी यो असल मौरी पालन अभ्यास निर्देशिका हामी गत 4 वर्षदेखि निरन्तर यसलाई फलोअप गर्दै यसको चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ सरकारको डकुमेन्टको रूपमा चाहिँ हासिल गर्न पछि लाग्दै गर्दा अहिले हामीले एउटा ठुलो उपलब्धि, एउटा चाहिँ ठुलो सार्थकता हासिल गरेको हामीलाई लागेको छ। र भलै नेपाल सरकारले यसमा चाहिँ जुन गर्नुपर्ने थियो त्यति चाहिँ यो हाम्रो सबै परिस्थिति जुट्यो, सबै चाहिँ उपयुक्त खालको चाहिँ वातावरण बन्यो, तर यसमा चाहिँ निरन्तर नलागेको भए हुने अवस्था थिएन। यसलाई चाहिँ पक्कै पनि अझ कैयौँ नीतिहरू आउनलाई पछि परेका छन्, तर यो निर्देशिका यो चाहिँ समयमै आयो। त्यसले गर्दाखेरि यो पनि हाम्रो एउटा सफलतातर्फ भएको हुनाले पक्कै पनि चुनौतीहरू धेरै छन्। अब यो मौरीसँग नभएर हामी चाहिँ फेरि सहकारी हो, नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ देशका चाहिँ 20वटा केन्द्रीय सहकारी सङ्घ, केन्द्रीय स्तरका एउटा सहकारी बैङ्क र एउटा सहकारी महासङ्घ, यी मध्येको पनि एउटा चाहिँ सशक्त कृषि क्षेत्रको चाहिँ सहकारी सङ्घ भएको हुनाले त्यहाँ पनि हामीले केन्द्रीय सङ्घको तहबाट जस्तै नेपालमा भर्खरै नेपालको यो तीन खम्बे अर्थतन्त्रले एउटा निर्दिष्ट गरेको सहकारी, सरकारी, सहकारी र निजी क्षेत्र तीन खम्बे अर्थतन्त्रलाई चाहिँ हाम्रो यो सहकारीका अभियानको तर्फबाट पनि त्यहाँ राख्न सफल भइयो र त्यसले चाहिँ एउटा नेपालमा सहकारी ऐन जारी गर्न सफल भयो। त्यसमा पनि कैयौँ चाहिँ मापदण्ड, नीतिहरू, त्यसका चाहिँ कार्यनीति के भन्छ निर्देशिकाहरू बनाउन चाहिँ सकियो। त्यतातर्फ पनि हामीलाई चाहिँ धेरै समय हामीले दिइराख्नुपर्ने हुन्छ। र यसका साथै किसानहरूले चाहिँ विभिन्न सङ्घ संस्थाका आफ्ना चाहिँ संस्थागत गतिविधिहरू, उहाँहरूका व्यावसायिक गतिविधिहरू, उहाँहरूको चाहिँ बजारीकरण, खास गरी महको चाहिँ बजार कसरी हुन्छ भन्ने विषयलाई बारम्बार ल हामीलाई यस्तो समस्या छ भनेर चाहिँ उहाँहरूले गर्दाखेरि ती ठाउँहरूमा पुग्नुपर्ने यी यावत कुराले गर्दा साङ्गठनिक काम भनेको त्यति सजिलो काम होइन।
तर सफल हुनुभएको छ यहाँ।
यद्यपि म आफ्नो व्यवसायलाई पनि म सँगसँगै लान सकेको छु र अहिले चाहिँ म खास गरी यहाँलाई अब यो अब ओपन सेक्रेट भन्दा पनि हुन्छ, म क्याम्पस पनि पढाउने मान्छे, क्याम्पस पनि पढाइराखेको। मैले चाहिँ मैले यो मौरी पालन केन्द्रीय सहकारी सङ्घ पनि चाहिँ यसको केन्द्रीय नेतृत्व पनि गरेको र आफ्नो प्राइभेट फर्म चाहिँ माउन्टेन बी कन्सर्न जुन चाहिँ अर्जुन बेस्ट हनी भनेर त्यसलाई पनि बजारमा लाने गरेको।
अहिले पनि पढाउनु भएको छ।
यी तिनवटै काम गर्दा मलाई गाह्रो भइसकेपछि भर्खरै मैले अब यो प्राध्यापन पेसाभन्दा मैले चाहिँ मौरी पालनलाई नै जोड्नुपर्छ, मौरी पालनलाई प्राथमिकता दिनुपर्छ भनेर मैले अब क्याम्पसलाई चाहिँ अब बिदा लिने मैले चाहिँ एउटा निर्णय गरेँ र त्यसै अनुसार चाहिँ भर्खर म क्याम्पस पढाउने प्राध्यापन पेसालाई एकदम साथीहरूले नचाहँदा नचाहँदै तपाईँहरूले छोड्नै हुँदैन, विद्यार्थीहरूले अत्यन्त मेरो आफ्नो प्राध्यापनलाई चाहिँ मन पराउँदा पराउँदै पनि तपाईँको चाहिँ यति राम्रो हुँदा नछोड्नुहोस् भन्दा भन्दै पनि मेरो आफ्नो बाध्यताले संस्थाको काम गर्नुपर्ने भएकोले यी सबै कारणले गर्दा म प्राध्यापन होइन, अब म एक्लै आफूले मात्रै जागिर गर्ने होइन, मैले धेरै किसानहरूलाई चाहिँ उनीहरूको खास गरी केन्द्रीय स्तरमा गर्नुपर्ने लबिङका कुराहरू, उनीहरूलाई गर्नुपर्ने प्राविधिक सहयोगका कुराहरू, बजारीकरणका कुराहरू अनि संस्थागत विकासका कुराहरूमा चाहिँ काम समय दिनुपर्छ भनेर मैले आफूलाई चाहिँ यतातिर अब मौरी क्षेत्रमा चाहिँ केन्द्रित गराउन अहिले गइरहेको छु र मलाई लाग्छ यो चाहिँ अबको लागि मेरो सही छनौट हुनसक्छ।
सही छनौट त अवश्य पनि हो। र अब यो यता प्राध्यापन गर्दै गर्दाका चाहिँ धेरै विद्यार्थीहरूलाई एउटा उद्यमशीलतातर्फ लम्काउने काममा सरिक पनि हुनुभएको थियो। यो काम अलिकति पछि पर्छ कि भन्ने कुरा चाहिँ यो क्षेत्रमा लाग्नु भएकाहरूले गर्न सक्नुहुन्छ। तपाईँलाई पनि एउटा अझै जिम्मेवार चाहिँ तपाईँले आफूले जिम्मेवार वहन गरेको कुरा चाहिँ घटाउनु भयो कि जस्तो चाहिँ महसुस हामी गर्न सक्छौँ। यो विषयलाई पछाडि कुराकानी गरौँला। अब लागौँ यहाँले अर्जुन हनी भनेर यहाँले एउटा ब्रान्ड आफ्नै नामसँग जोडिएको ब्रान्ड हो या अर्जुन कुनै नामले कुनै एउटा कुनै थापित नाम चाहिँ अर्जुनको रूपमा चाहिँ हनीको ब्रान्डको रूपमा आयो?
यसै पनि अब यहाँ जोडिन्छ, यहाँ चाहिँ अलिकति एउटा ब्रान्डकै रूपमा यो अर्जुन बेस्ट हनीलाई हामीले
हनी ल्याउनु भएको छ यहाँले। यो तपाईँको नामसँगै जोडिएको हो यो?
मेरो नाम पनि अर्जुन भयो। र यसमा चाहिँ अझ एउटा के छ भने अर्जुन भन्दा बित्तिकै हामी सबैले भन्ने गर्छौँ एउटा डेडिकेसन, एउटा चाहिँ टार्गेट, व्यक्तित्व, एउटा चाहिँ निर्दिष्ट लक्ष्य हासिल गर्न सक्ने त्यो सबै चाहिँ त्योसँग चाहिँ आशयसँग जोडिन्छ।
एउटा सफल
र त्यसले गर्दाखेरि मैले चाहिँ निर्णय गरेँ यो ब्रान्ड पनि यसलाई बजारमा लान सक्दाखेरि हामीले चाहिँ यो गुणस्तरमा हामी ग्यारेन्टेड गर्नुपर्छ। एकदमै यसमा चाहिँ खास गरी बजारमा चाहिँ विभिन्न खालका स्रोतहरूबाट आएका महहरू आउन सक्छन्, त्यसमध्ये चाहिँ नेपालको मह चाहिँ शुद्ध छ भन्ने कुरालाई चाहिँ ग्यारेन्टी गर्ने कुराहरू चाहिँ हामीले एउटा क्याम्पेन पनि गर्दै जानुपर्ने हुन्छ। र सहकारी, केन्द्रीय सहकारीको नाममा पनि हामीले चाहिँ जुन पहिले शुद्ध सहकारी मह भनेर लगेका छौँ, अब त्यो शुद्ध सहकारी मह चाहिँ यसै यहाँको टेलिभिजन मार्फत चाहिँ हाम्रो खास गरी हरिवंश दाई र मदन कृष्ण दाईले हामीलाई 2064-65 सालदेखि त्यसमा चाहिँ ब्रान्डको लागि निःशुल्क सहयोग गर्नुभएको थियो। अब उहाँहरूको त्यो हरिवंश मदन कृष्ण दाईहरूको ब्रान्ड लागेको मह चाहिँ बजारमा आउँदैन। उहाँहरूले अब त्यो ब्रान्ड चाहिँ अब हामी चाहिँ सहयोग गऱ्यौँ, यहाँहरूको लागि चाहिँ किसानहरूको धेरै चाहिँ योगदानको चाहिँ हामीले गऱ्यौँ र अब यसपछि तपाईँहरूले यदि सक्नु भएन पछि भने हामी फेरि त्यति बेला विचार गरौँला, अहिले चाहिँ हामीले अब तपाईँहरूलाई जिम्मेवारी सुम्प्यौँ, अहिले चाहिँ त्यो ब्रान्ड नचलाउनु होला भन्नुभएपछि हामीले अब के गर्ने विचार गऱ्यौँ भने सहकारी मह त त्यही नै हुन्छ, उहाँहरूको फोटो राख्ने ठाउँमा हामीले यस्तो खालको यो कोप्स हनी भनेर, यो कोप हनी भनेर यो अन्तर्राष्ट्रिय आइसिएले चाहिँ विश्वव्यापी रूपमा सहकारी मह लगायत थुप्रै उत्पादनलाई चाहिँ ब्रान्डिङ गर्न चाहिँ यसले एउटा बाटो खोलाएको छ, केही मापदण्डहरू दिएको छ। अब मह पनि त्यो आइसिएले दिएको ब्रान्डको चाहिँ मापदण्डभित्र रहेर हामीले चाहिँ कोप हनी भनेर अब बजारमा लैजान्छौँ।
ए, भनेपछि सहकारीको मोडेल नै अब ब्रान्ड नै फरक हुँदैछ।
सहकारीको त्यो ब्रान्ड चाहिँ सहकारी मह त मह नै भइहाल्छ, त्यसको जुन फोटो राख्ने ठाउँमा अब यो कोप भन्ने यस्तो खालको चाहिँ यो रहन्छ।
कोपको मापदण्ड चाहिँ के के रहेछ यो पनि अपडेट गरिदिनुहोस्।
यसमा पनि के रहेछ भने कम्तीमा अब खाद्य गुणस्तरमा परीक्षण गरेको होइन, क्वालिटी एस्योर भएको अनि नेपालको सहकारी आन्दोलनमा चाहिँ संलग्न भएको सहकारीको खास गरी हामी केन्द्रीय सहकारी सङ्घ एउटा आफै पनि एउटा कलेक्टिभ ब्रान्डको रूपमा चाहिँ हामी सञ्चालन गर्न सक्ने भयौँ। हाम्रा सहकारी संस्थाका थुप्रै सहयोगी भनौँ न प्रारम्भिक संस्थाहरूले यो ब्रान्ड चाहिँ युज गर्न सक्ने भए र हामी चाहिँ केन्द्रीय राष्ट्रिय सहकारी महासङ्घमा आबद्ध छौँ, राष्ट्रिय सहकारी महासङ्घ चाहिँ आइसिएमा आबद्ध छ भनेपछि त्यो च्यानलको चाहिँ हाम्रो चाहिँ आबद्धताको कारणले हामीले यो कोप हनी चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसको चाहिँ मापदण्ड त्यो छ र खास गरी गुणस्तरलाई चाहिँ कायम गर्नुपर्छ भन्ने त्यसको चाहिँ विशेष मापदण्ड छ। त्यो हामीले अहिलेसम्म पुरा गरिरहेका छौँ र अब यसलाई चाहिँ निरन्तरता दिन्छौँ।
अब लामो समयदेखि मौरी क्षेत्रमा लाग्नु भएको छ, यो मैले 10-15 मिनट 20 मिनटको संवादमा धेरै कुरा खोतल्न पनि सक्दिनँ र धेरै कुरा आउँदैनन् पनि। दर्शकहरूले चाहिँ यो कुरा सोधेन, यो कुरा सोध्न बाँकी छ भन्ने कुराहरू महसुस गर्नुहोला, आफ्नो ठाउँमा छ। अब मौरी पालनको क्षेत्रबाट यहाँ चाहिँ कति सफल हुनुहुन्छ अथवा मौरी पालनको क्षेत्रले यहाँलाई के दियो अथवा यहाँले मौरी पालनको क्षेत्रलाई के दिनुभयो?
यो अहिले पछिल्लो मैले चाहिँ गरेका गतिविधिहरूले पनि सङ्केत गर्छ। म क्याम्पसमा पढाएँ भने म दुईवटा विषयमा सोसियोलोजी र इकोनोमिक्समा मास्टर डिग्री गरेको मान्छे, म प्राध्यापन गरेर पनि आफूलाई चाहिँ जीविकोपार्जन गर्न सक्थेँ र अरू पनि व्यवसायमा म चाहिँ जुनसुकै क्षेत्रमा गए पनि म आफू सफल हुन सक्थेँ। तर मैले चाहिँ आफूले मात्रै रोजगारी होइन, हजारौँ हाम्रा चाहिँ नेपाली युवाहरू, नेपाली दाजुभाइहरू खाडीमा गएर चाहिँ उहाँहरूले पसिना बगाउनु भएको छ। यहाँ चाहिँ हाम्रा नेपालीको पसिना खाडीमा सुकेको छ, नेपालमा चाहिँ यो खेर गइरहेको मह सुकिरहेको छ, फुल फुल्छ र त्यो फुलमा आउने रस चाहिँ सुकेर गइरहेछ। अरबौँ रुपियाँको मह चाहिँ नेपालले त्यो सङ्कलन गर्न सक्ने हो भने ती युवाहरूलाई पनि हामी रोजगारी दिन सक्छौँ, युवाहरूलाई आकर्षण गर्न सक्छौँ। र नेपालको चाहिँ जुन अहिले पनि करिब करिब 60 देखि 65% मह चाहिँ विदेशबाट आयात हुन्छ। हामी आफू चाहिँ आत्मनिर्भर हुन सक्छौँ। हामी चाहिँ महमा आफूलाई डोमेस्टिक उत्पादन मात्र नभएर विदेशमा गुणस्तरीय मह बेचेर विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। र यसको लागि अहिले भर्खरै मैले भने यो जारी भएको निर्देशिकाले हामीलाई सहयोग पुर्याउँछ र ती सबै कामको लागि चाहिँ अब यो क्षेत्रमा लाग्नुपर्छ भन्ने हुनाले मैले चाहिँ यो पेसालाई चाहिँ एउटा यसै पनि आफूलाई जीवनयापन गर्नलाई सहज रूपमा सक्छु र अहिले पनि मैले चाहिँ राम्रैसँग यसले आफ्नो पारिवारिक आर्थिक व्यवस्थापन मिलाउन सफल भएको छु।
यो चाहिँ मौरीले दियो तपाईँलाई, अब तपाईँले मौरी क्षेत्रलाई के दिनुभयो?
एकदमै एकदमै म अहिले पनि भन्छु, मेरो बुवाको मैले अहिले पनि केही सम्पत्ति चाहिँ लिएको छैन, तर म चाहिँ आफूले आफ्नो पारिवारिक व्यवस्थापन सम्पूर्ण मिलाइरहेको छु। बुवाको सम्पत्ति आफ्नो ठाउँमा छ, तर पनि त्यो एउटा नमुनाको रूपमा चाहिँ म आफै व्यवस्थापन सारा बाल बच्चा परिवार सबै गर्न गरिरहेको छु। अब मैले चाहिँ के दिएँ भन्ने कुरोमा खास गरी सहकारी क्षेत्र एउटा चाहिँ असङ्गठित भएर छरिएर रहेका किसानहरूलाई हामीले सङ्गठित गर्ने, उनीहरूको महमा चाहिँ कम्तीमा चाहिँ विभिन्न खालका तालिम, विभिन्न खालका चाहिँ प्राविधिक सहयोग र उनीहरूको मह कलेक्सनमा चाहिँ हामीले सहयोग गरेर उनीहरूलाई पनि कम्तीमा रोजगारी, उनीहरूको पेसा चाहिँ महको सुनिश्चितता गर्नेतर्फ पनि हामीले चाहिँ सहयोग गरेको हुनाले यो किसानको लागि पनि र राष्ट्रको लागि पनि एउटा योगदान पुगेको।
एउटा अर्जुनजी, हामी अन्तिममा छौँ, अब धेरै कुराहरू गर्न भ्याउँदैनौँ, तर जहाँ सम्भावना छ त्यहाँ अलि बढी चुनौती हुने पनि गर्छ भनिन्छ। मौरी क्षेत्र पनि त्यस्तै हो जस्तो पनि लाग्छ। हुन त समस्या चुनौतीहरू हरेक सेक्टरमा हुन्छन् नै, समस्या चुनौतीहरू पनि सटिकमा राखिदिनुहोस् न, थोरै मात्रै समय छ हामीसँग।
हजुर, समस्यासँगै सम्भावना पनि छ र हामीले अब त्यसलाई त समाधान गर्दै जानुपर्छ। अहिलेको समस्या भनेको हाम्रो प्रोडक्टिभिटी चाहिँ बढाउनुपर्छ। हाम्रो लागत मूल्य अलिक बढी छ। नेपालको महले विदेशी महलाई प्रतिस्पर्धा गर्नलाई जस्तै चाइनाबाट अहिले पनि 200-250 रुपियाँ किलो मह आउने, इन्डियाबाट विभिन्न अरू चाहिँ मह जस्तै हुने तर चाहिँ महको नाममा चाहिँ भित्रिने महहरू छन्, तिनीहरूलाई हामीले आफ्नो प्रतिस्पर्धा बजारमा चाहिँ मूल्य कम्पिट गर्न चाहिँ हामीलाई गाह्रो पर्ने त्यो अवस्था त छ। अब राज्यले पनि गर्ने ठाउँमा गरिरहेछ होइन, तर राज्यसँग एउटा गुनासो के छ भने पछिल्लो चाहिँ एनटिआइएसमा चाहिँ मह थियो, त्यसलाई चाहिँ एनटिआइएसको प्राथमिकताबाट चाहिँ अलि तल राखेको छ।
हजुर
त्यसो गर्न हुँदैन थियो, किनभने मह विदेश जाँदाखेरि हाम्रा हजारौँ हाम्रा चाहिँ युवाहरू चाहिँ हरेक महिना चाहिँ जाँदाखेरि उहाँहरूले हातमा क्यारिङ गरेर लिएर गएको महको कुनै ठाउँमा रेकर्ड हुँदैन। त्यो रेकर्ड नभएको कारणले तपाईँको तथ्याङ्कले एक्सपोर्ट भएको देखिएन, त्यस कारण एनटिआइएसबाट हटाउनुपर्छ भन्ने कुरा आयो।
हजुर
त्यस्तै हामीलाई खास गरी नेपालमा एक्सपोर्ट भन्दा पनि इम्पोर्ट चाहिँ रिप्लेसमेन्ट भएको छ, त्यस कारणले पनि इम्पोर्ट चाहिँ आउने कम भएको छ, हाम्रो प्रोडक्सन चाहिँ बढेको छ, कन्जम्सन बढेको छ, त्यो पनि एक्सपोर्ट सरह हो भने हामीले इलिगल रूपमा कतिपय इलिगल भन्नाले दर्ता नगरेर विदेश गएका महहरू पनि कैयौँ छन्। त्यसले गर्दाखेरि यो एनटिआइएसबाट हटेको मेरो एउटा गुनासो हो। र नेपालमा चाहिँ अब हामीले विदेश मह पठाउन सक्छौँ, त्यसको लागि एउटा एक्रिडिटेसन ल्याब, यो नेपाललाई अन्तर्राष्ट्रिय मापदण्डको ल्याबको आवश्यकता छ।
आहा
हाम्रो मह परीक्षण गरेपछि त्यो अन्तर्राष्ट्रियले मान्ने चाहिँ अझै अवस्था छैन हो। त्यसको लागि नेपालको महलाई एक्रिडिटेसन एउटा ल्याब, एक्रिडिटेड ल्याबबाट सर्टिफाइड गरेपछि हाम्रो मह चाहिँ शुद्ध छ भन्ने मान्यता दिनको लागि राज्यले पहल गर्नुपर्छ। त्यसको लागि एक्रिडिटेड बडी नै छैन नेपालमा, त्यो हुनु पर्यो। त्यो चाहिँ भयो भने हाम्रो मह चाहिँ विदेश जान सक्छ। अब साथै हामीले यहाँ चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ पनि हाम्रो चाहिँ एउटा नेपालको मह शुद्ध छ। नेपालको मह झन्डै 80% मह चाहिँ तोरीबाट आउँछ अथवा दलहन बालीबाट आउँछ, जुन मह चाहिँ जम्छ। मह जमेपछि शुद्ध होइन कि चिनी जस्तै देखियो, शङ्का छ।
एउटा डाउट भयो, कन्फ्युजन।
त्यो शङ्का चाहिँ आम उपभोक्तालाई हामीले एउटा चाहिँ अभियानको रूपमा लान सकिएको छैन। त्यो अभियान पनि एउटा चाहिँ आवश्यकताको विषय छ। र अर्को एउटा मौरी चराउँदाखेरिको एउटा समस्या के आइरहेछ भने यहाँको चाहिँ यो महत्त्वपूर्ण संवाद, कृषि संवादबाट म चाहिँ आम किसान दाजुभाइहरूलाई यहाँले चाहिँ विशेष अनुरोध गर्दै यो विषयलाई चाहिँ राख्ने आवश्यक ठान्छु। मौरी जहाँ चर्छ त्यो ठाउँमा वस्तुको के अरे बालीको चाहिँ उत्पादकत्व बढ्छ। खास गरी तोरीमा परागसेचनको एकदमै महत्त्वपूर्ण परागसेचकको रूपमा मौरी हुन्छ।
परागसेचनको काम गर्छ।
एकदमै जाडोमा पनि एकदमै बढी गर्मीमा पनि मौरीले गएर चाहिँ फुलमा परागसेचनको काम गरिदिने हुनाले मौरी परागसेचकको अत्यन्त राम्रो चाहिँ पोलिनेटर हो, परागसेचक हो। तर आम किसानहरूले के भनिदिनुहुन्छ भने मौरीले चरेको हुनाले हाम्रो चाहिँ तोरी कम फल्यो र तोरीका दाना लागेन, त्यसकारण चाहिँ तपाईँहरूको मौरी चाहिँ यहाँ नराख्नुहोस्, अथवा मौरी ल्याउनुहुन्छ भने हामी अरू गरिदिन्छौँ अथवा तपाईँहरूको मौरीलाई विष हालिदिन्छौँ, यावत कुराहरू गर्नुहुन्छ। त्यसले गर्दा
यसमा चाहिँ अलिकति अवेरनेसको खाँचो छ।
आम उपभोक्तालाई त्यो अवेरनेस चाहिन्छ। र यस यहाँको एकदमै महत्त्वपूर्ण यस्तो कार्यक्रम मार्फत चाहिँ म के अनुरोध गर्छु भने तोरी फलफुलमा विष पनि नहालिदिनु होला।
यस्ता फुल्ने फुलमा हाल्नै पर्यो भने कोपिलामै हालिदिनु होला र यस्ता चाहिँ दलहन बालीमा चाहिँ हाल्नु ठिक होइन र मौरीले त्यसलाई अझ प्रोडक्टिभिटी बढाउँछ भन्ने चाहिँ म आग्रह अनुरोध गर्न चाहन्छु।
व्यस्तताको बावजुद पनि कार्यक्रममा जोडिदिनु भयो, हामी आभारी छौँ। यहाँलाई बिदा गर्छौँ।
धन्यवाद, नमस्कार।
हजुर, हामीले आजको संवादमा विशेष गरी मौरी र महजन्य पदार्थको विषयमा छलफल गऱ्यौँ। आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ विषयवस्तुको साथमा संवाद गर्न उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि संवादका युनिटसहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, नमस्कार।